हेलो my dear lovely स्टुडेन्ट्सहरू, तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला हैन त? सरले त भिडियो हाल्नुहुन्न, क्लास 12 को इङ्ग्लिसको क्वेसनै लिएर आउनुहुन्न, कस्तो प्रकृतिको क्वेसन आउँछ, कसरी सल्भ गर्ने होला भनेर धेरैजना वेटिङमा हुनुहुन्थ्यो। The wait is over now. यो भिडियो त्यो स्टुडेन्टहरूको लागि हो जो अहिलेसम्म क्लास 12 को इङ्ग्लिसमा केही पनि थाहा छैन, कस्तो क्वेसन्स आउँछ, कसरी सल्भ गर्ने, के के कुराहरू पढ्नुपर्छ भनेर जसलाई थाहा छैन, यो भिडियो उहाँहरूको लागि फ्रुटफुल हुन्छ। अर्को पार्टबाट हेर्ने भने जो स्टुडेन्ट्सहरू प्र्याक्टिस चाहिँ गरिरहनु भएको छ तर क्वेसन्स कस्तो हुन्छ भनेर थाहा छैन भनेदेखि उहाँहरूको लागि धेरैभन्दा धेरै हेल्पफुल हुनसक्छ है। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट कमेन्ट गर्न भने चाहिँ नछुटाउनु होला। अनि ह्यान्डी गुरु च्यानलबाट आएका भिडियोजहरू कस्तो लाग्छन्, जस्तो लाग्छ त्यस्तै फिडब्याक दिन पनि नछुटाउनु होला है त। ओके, सो यति क्वेसन्स हेरिसके पछाडि र यति पढिसके पछाडि I am sure तपाईँहरू 100% पास हुनुहुन्छ। यानि कि अरू तपाईँहरूले 10वटा मोडल क्वेसन्स प्र्याक्टिस गर्ने अपर्च्युनिटी पाउनुहुन्छ। तपाईँले हामीलाई अरू 10वटा यस्तै प्रकृतिका मोडल क्वेसन्सको सेट प्रोभाइड गर्छौँ र त्यति प्र्याक्टिस गर्नुभयो इन्क्लुडिङ this one भनेदेखि मजाले 100% संसारमा तपाईँ जुनसुकै एक्जाम दिन गए पनि फेल हुनुवाला छैन है त। भिडियोलाई केयरफुल्ली अन्तिमसम्म हेर्नु पर्यो, दायाँ बायाँ नगरिकन स्किप नगरिकन हेर्नु पर्यो। त्यस पछाडि तपाईँले क्लियरली बुझ्नुहुन्छ क्वेसन प्याटर्न कस्तो हुन्छ, के छ कस्तो छ भन्ने कुरा मजाले बुझ्नुहुन्छ। ओके, र तपाईँले यो भिडियो तपाईँको लागि मात्रै होइन, साथीहरूको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ। त्यही भएर चाहिँ के गर्नु पर्यो, सेयर गर्न भने चाहिँ छुटाउनु भएन है त। तपाईँहरूको क्लास 12 को इङ्ग्लिसको मोडल क्वेसन्स यो 2083 मा बेस रहेर चाहिँ मैले यो बनाएको छु तपाईँहरूलाई है, जसले गर्दा एकदम सहज होस्, हेल्पफुल होस् र यति पढिसके पछाडि तपाईँहरू फिक्स 100% पास हुनुहोस्। त्यही आधारमा मैले एक्सपेक्टेड क्वेसन्सहरूको सल्युसन विथ भिजुअलाइज एलिमेन्ट्समा चाहिँ क्वेसन्सहरू प्रेजेन्ट गर्दैछु। र यो भिडियोको बिचमा तपाईँहरूको लागि गुड न्युज पनि छ हैन। अब मोडल क्वेसनले मात्रै त कहाँ हुन्छ सर, मलाई त इन डेप्थ डिटेलमा सबै कुरा पढ्नुपर्छ, क्लास 12 को इङ्ग्लिस त केही पनि आउँदैन भन्नेहरूको लागि चाहिँ अर्को big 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 offer छ। के छ भन्नुहुन्छ भने अलिकति तल स्क्रोल डाउन गरेँ ल मैले, ल हेर्नुहोस् त, तपाईँहरूको लागि महा रिभिजन सिरिज स्टार्ट भइसकेको छ। सर यो सिरिजको फी त महँगो होला होइन, जस्ट ओन्ली 200। तपाईँ मोमो खान जानुभयो भने 250, 300, 400 रुपियाँ पर्छ। तर तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज क्लासेस हप्तामा 3 दिन पढेको, 1.5 आवर्स बेलुकाको टाइमलाई युटिलाइज गरेर पढेको, त्यसमा नोट्स भिडियो सबै बेसिक लेभलबाट पढेको जस्ट ओन्ली 200 मात्रै। सर जोइन कसरी गर्ने? जोइन गर्नको लागि तल कमेन्ट बक्समा मैले ग्रुपको लिङ्क पिन गरिदिएको छु, त्यो ग्रुपमा जोइन गर्ने, त्यो ग्रुपमा क्युआर आउँछ, पेमेन्ट गर्ने, त्यस पछाडि महारिभिजन ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। अथवा तपाईँले डाइरेक्टली पेमेन्ट गरेर पनि जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले त्यहीँ तल कमेन्ट बक्समा तपाईँले महारिभिजनको अनलाइन क्लासको फर्म पाउनुहुन्छ। त्यो फर्ममा सबै क्युआरहरू, इन्स्ट्रक्सनहरू र ग्रुपको जोइनिङ लिङ्क पनि छ। त्यहाँ क्लिक गरिसके पछाडि अटोमेटिकली आफै जोइन हुनुहुन्छ। ओके, सो हामी अब क्वेसनतिर लागौँ है त। यो चाहिँ जो इङ्ग्लिसमा बहुतै कमजोर हुनुहुन्छ, तिनवटा सब्जेक्टको रिभिजन क्लासेस भइरहेछ, अकाउन्ट, इङ्ग्लिस, इकोनोमिक्स। जो एकदम बहुत बहुत विक हुनुहुन्छ उहाँहरूको लागि 200मा तपाईँले विकमा 3 डेज 1.5 आवर्स इच सब्जेक्टको क्लासेस हुँदैछ है। त्यसमा नोट्स, भिडियो, 1.5 आवर्स तपाईँले बेसिक लेभलदेखि क्लासेस सिक्न पाउने अवसर पाउनुहुन्छ। ओके, तपाईँहरूको क्वेसन्सको प्याटर्न एक्ज्याक्टली यस्तै हुन्छ। सबैभन्दा सुरुमा अनसिन्स प्यासेज दिएको हुन्छ। अनसिन्स प्यासेज फेरि यति सजिलो हुन्छ, you can't imagine है, यति चाहिँ सजिलो हुन्छ। जस्ट तपाईँले ट्रिक थाहा पाउनु पर्यो। ट्रिक कसरी थाहा पाउने म भन्छु है। तपाईँहरू धेरैजना आतिनुहुन्छ, प्यासेज हेर्नुहोस् त, ओहो कत्रो चाहिँ हो त यो होइन, कति चाहिँ ठुलो छ त, हेर्नुहोस् त यहाँ यत्रो प्याराग्राफको प्यासेज छ, मलाई त केही आउँदैन, यो पढ्न पनि आउँदैन, यहाँभित्र झन् के के हो के के है। तपाईँलाई टेन्सन होला नि त, अब टेन्सन गर्नु परेन। जस्ट तपाईँहरूले मैले भनेको स्टेप्सहरूलाई चाहिँ फलो गर्नु पर्यो ल। कहिले पनि अनसिन्स प्यासेज पढ्नतिर नलाग्नुहोस्। First look at the question. Question हेर्नुहोस्, क्वेसन कतिवटा हुन्छ, तिनवटा क्वेसन हुन्छ है। ग्रुप ए, ग्रुप बी र group C. That means A जसमा खाली ठाउँ भर्ने, बी ट्रु फल्स छुट्याउने, सी भनेको क्वेसनले एन्सर हुन्छ। सर अब हामीले क्वेसन नपढी सल्युसन कसरी गर्ने? एकदम इजी फन्डा छ। यो ए नम्बरको क्वेसनको सल्युसन गर्नको लागि तपाईँले हाइलाइट गरेको वर्डको क्लोजेस्ट मिनिङ थाहा पाउनु पर्यो। यो क्रिएटेड भन्ने शब्दको मिनिङ थाहा पाउनु पर्यो। त्यस पछाडि तपाईँको डिस्कन्टिन्यू भन्नेको थाहा पाउनु पर्यो। त्यस पछाडि तपाईँले अब्लिगेटरी भन्नेको वर्डको मिनिङ थाहा पाउनु पर्यो। त्यस पछाडि कन्सेप्ट भन्नेको अनि अपारेन्ट भन्ने वर्डको मिनिङ थाहा पाइसके पछाडि यहाँ तल तपाईँहरूले मजाले सल्युसन गर्न सक्नुहुन्छ। यस्तै क्वेसन सोध्नेवाला छ तपाईँहरूलाई है।
अनि अर्को ट्रु फल्सको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँहरूले स्टेप्स थाहा पाउनु पर्यो। स्टेप 1 के गर्ने? स्टेप 1मा भनेको read questions carefully. Read questions carefully के गर्ने? क्वेसनलाई केयरफुल्ली पढ्ने। स्टेप 2 सर के गर्ने? स्टेप 2 भनेको चाहिँ फर्स्ट क्वेसन्सको एन्सर फर्स्ट प्याराग्राफमा खोज्ने। कहाँ खोज्ने? फर्स्ट क्वेसन्सको एन्सर फर्स्ट प्याराग्राफमा खोज्ने। कहाँ खोज्ने? फर्स्ट प्याराग्राफमा खोज्ने है, एकैचोटि लास्टमा खोज्ने होइन। डेट सेट छ भने त लास्टमा खोज्दा नि हुन्छ। त्यस पछाडि थर्ड के गर्ने त भन्दाखेरि जहाँबाट सुरु भएको छ है, सुरु भएको छ त्यहीँबाट के गर्ने? त्यहीँबाट एन्सर लेख्ने, त्यहीँबाट एन्सर लेख्ने। म सिकाउँछु कसरी हो भनेर, तर यो तिनवटा स्टेप बिर्सिनु भएन है। कहिले पनि अनसिन पासेज 15मा 15 आउँछ तपाईँहरूको, don't worry, 15मा 15 ल्याउने ग्यारेन्टी मेरो भयो। तपाईँले भिडियोलाई स्किप गर्नु भएन ल। अब फर्स्ट क्वेसनको एन्सर हेर्नुहोस् ल। Complete the following sentence using the word highlighted in the text. Two of these word are unnecessary. माथि दिएका 7वटा वर्ड छन्, त्यहाँ 7वटा मध्ये 5वटा वर्ड चाहिँ युटिलाइज हुन्छन् भने बाँकी रहेको दुईटा वर्ड चाहिँ हामीलाई काम लाग्ने छैनन् अरे। एटेन्डेन्स एट स्कुल is के हुनु पर्यो? स्कुलमा सधैँ एटेन्डेन्स हुनु पर्यो भन्ने मिनिङ आउनु पर्यो। Some people believe that the universe was by a big explosion होइन। मान्छेहरूले के गर्छन् त भन्दाखेरि केही मान्छेहरूले यो विश्वास गर्छन् कि यो पृथ्वी, यो ब्रह्माण्ड चाहिँ विभिन्न एक्सप्लोसन भएर, भनेको मतलब चाहिँ विभिन्न टुक्रिएर फुटेर चाहिँ के गरेको छ त, बनेको छ भनेर मान्छन् होइन। Everyone knows that he made a mistakes. सबैलाई थाहा छ उसले के गरेको छ, गल्ती गरेको छ। So his guilt he is to everyone. उसको गिल्टले सबैलाई के गर्छ, सबैलाई, that means उसले गरेको गल्ती सबैले के गर्छन् त भन्दाखेरि थाहा छ भन्ने कुरा भयो। God is often as a male. God चाहिँ प्राय जसो मेलको के हो त भन्ने कुरा हो है। माथि हामीलाई क्वेसन्समा जुन हाइलाइटेड गरिदिएको छ त्यो वर्डहरू यहाँ युज गर्नु पर्यो। The committee finally his suggestion. कमिटीले finally उसको कुरालाई के गर्यो त, स्वीकार्यो होला नि त। ल अब थाहा पाउनु पर्यो क्रिएटेड भनेको के हो, ओतिर परतिर हेरिहाल्ने है। President Lyndon Johnson created the Department of Transportation and sign the Uniform Time Act. के गरेको? डिपार्टमेन्ट क्रिएसन गरेको भनेको केही कुरा क्रिएट भएको, केही कुरा बनेको भन्ने सेन्स आउँदैछ भने क्रिएटेड लाउनु पर्यो। कहीँ छ हेर्नुहोस्, एटेन्डेन्स त क्रिएट भएको होइन। Some people believe that the universe was a big explosion हो नि होइन, केही कुरा बनेको भन्ने भइरहेको छ। त हाम्रो एन्सर के भयो यसमा? क्रिएटेड भयो। कति सजिलो रहेछ, क्रिएटेड रहेछ होइन। बी नम्बरको क्वेसन एन्सर सल्भ। अब छ डिस्कन्सर्टिङ भन्ने छ। Disconcerting which proved to be disconcerting to televisions and radio broadcasting and transportation. Disconcerting मा कहीँ छ? कहीँ पनि छैन। अर्को एडप्टेड भन्ने हेर्नुहोस् ल। Each state adopted its own DST which proved to disconcerting भनेको सबैले के गर्नुपर्छ? एडप्ट गर्नुपर्छ, अपनाउनुपर्छ। सबै स्टेटले के गर्नुपर्छ त? टेलिभिजन प्रोग्रामहरू चाहिँ अब अपनाउनुपर्छ, हेर्नुपर्छ। किन? डिजिटलाइजेसन हुँदैछ भन्ने कुरा यहाँ आउँदैछ। अब तपाईँले अपनाउनु, कसैले भनेको कुरा मान्नु छ भनेदेखि एडप्टेड लाउनु पर्ने रहेछ। अब यसो हेर्नुहोस् तल, attendance at school is adopted. Attendance चाहिँ स्कुलमा अपनाउनु पर्छ, यो पनि ठिकै छ। तर योभन्दा अरू बेटर केही छ कि? Everyone know that he made a mistake. सबैलाई थाहा छ उसले मिस्टेक गरेको छ, so he is adopted to everyone. सबैले उसलाई अब अपनाउनु पर्छ, त्यो त हुनै सक्दैन होइन। God is often adopted as a male. भगवान्ले चाहिँ जहिले पनि केटालाई मात्रै लिन्छन् भन्ने पनि छैन। The committee finally adopted his suggestion. कमिटीले चाहिँ फाइनल्ली उसको सल्लाहलाई लिए। बेस्ट के देखियो? यहाँनिर देखियो एडप्टेड। ओके, सो एडप्टेड यहाँ राखिदिइहाल्नुहोस् ल। यो पनि एन्सर सल्भ। हामीले ई नम्बर त्यस पछाडि बी नम्बर सल्भ गऱ्यौँ। अब सी, ए र डी हेर्नुहोस् है। एडप्टेड भयो, एडप्टेड भयो। अर्को हेर्नुहोस् अब्लिगेटरी, अब्लिगेटरी हेर्नुहोस् है। House of Common to make it's obligatory to adjust the clocks. ठिक छ, भनेको सबै जसो प्राय जसो घरहरूलाई चाहिँ घडी बनाउनको लागि अब अब्लिगेटरी गर्नु पर्यो, अनिवार्य गर्नु पर्यो भन्दैछ, नेसेसरली। अब काहीँ पनि तपाईँले केही कुरा गर्नै पर्छ भन्ने मिनिङ आयो भने अब्लिगेटरी लगाइदिइहाल्ने। हेर्नुहोस् एकचोटि यहाँ attendance at school is obligatory हुनै पर्यो नि। विद्यार्थीहरू पढ्न जान्छन्, उनीहरू कति दिन आएका छन् छैनन् भन्ने कुरा त अब्लिगेटरी हो, हुन पर्यो। सो अब्लिगेटरी चाहिँ के रहेछ त? यहाँ एन्सर रहेछ। सम पिपल बिलिभ that, यो पनि भयो। अब हामीलाई चाहियो दुईटा सी र डी को लागि है। सी र डी को लागि हामीले यहाँसम्म त गरिसक्यौँ, अब्लिगेटरी पनि भयो। कन्सेप्ट, अब यहाँ हेर्नुहोस् है त, Benjamin Franklin first conceived the idea of daylight saving during the tenure as an American delegate in the Paris in 1784, wrote about the extensively in his essay An Economical Project. Economical Project मा उनले इमेजिन गरेका रहेछन्। कन्सेप्ट भनेको उनले भनेका रहेछन्, केही आइडियाहरू प्रस्फुटन गर्नु भन्ने कुरा होइन। डेलाइट सेभिङ ड्युरिङ भनेको डे लाइट टाइम चाहिँ कसरी सेभ गर्ने, टाइमिङ कसरी क्रिएट गर्ने भन्ने बारेमा चाहिँ उनले इमेजिन गरेका रहेछन्। सो कन्सेप्ट भनेको चाहिँ इमेजिन गर्नु, लिनु, कन्सिडर गर्नु भन्ने रहेछ। अब जाने जाने तल वर्डमा हेर्ने, हेर्नुहोस् त, God is conceived as a male हुन्छ, हुन्छ नि। भगवान्लाई चाहिँ पुरुषको रूपमा लिइन्छ अरे, महादेवलाई पुरुषको रूपमा लिइन्छ कि नै? महादेव भनेको भगवान् हो। त्यही भएर कन्सेप्ट कहाँ हुने पर्यो त? कन्सेप्ट चाहिँ यहाँ तल हुने पर्यो, कहाँनिर? डी नम्बरको एन्सरमा हुने पर्यो। सो कन्सेप्ट लेखिदिइहाल्नुहोस्, कन्सेप्ट लेखिदिइहाल्नुहोस्, कन्सेप्ट लेखिदिइहाल्नुहोस्। कति सजिलो रहेछ, यसै गरी खोज्ने है। Everyone knows that he made a mistake, सबैलाई थाहा छ उसले मिस्टेक गरेको छ। सो his guilt is होइन, अब उसले त पक्कै मिस्टेक गरेको छ भने त सबैको लागि उसले क्षमा प्रार्थी हुनु पर्यो, अभियसली हुनु पर्यो होइन। त्यस्तो प्रकृतिको हेर्नु पर्यो तपाईँले। अब बाँकी भनेको अपारेन्ट मात्रै छ। अपारेन्ट सोलर टाइम यहाँ हेर्नुहोस् है, by this apparent solar time even though some cities अथवा cities would often be on the slightly different time भनेको धेरै अरू जसो चाहिँ के छन् त भन्दाखेरि अभियसली अरू जसो सिटिजहरू चाहिँ केही टाइमभन्दा फरक छन् भन्ने कुरा छ। That means अब उसले गल्ती गर्यो भनिसके पछाडि उसले के गर्नुपर्छ? अपोलोजाइज गर्नुपर्छ। अपोलोजाइज छ त छैन। अपारेन्ट भनेको के? अभियसली सबैजनाले अब के गर्छन् त उसलाई गिल्टी फिल गराउँछन् होइन। त्यही भएर apparent is best answer, apparent is best answer, apparent is best answer. Okay, everyone knows that he made a mistake, so his guilt is apparent to everyone. सक्यो सक्यो। यसै गरी खोज्ने। तपाईँहरूले जहिले पनि फिल इन the ब्ल्याङ्क्सलाई यसै गरी खोज्न पर्छ। फिल इन the ब्ल्याङ्क्सको लागि चाहिँ यो स्टेप काम लाग्दैन भन्ने कुरा बुझ्नु पर्यो। पहिला क्लोजेस्ट वर्डको मिनिङ थाहा पाउनु पर्यो है। अब बी र सीको चाहिँ यही अनुसारले गर्ने स्टेप्स हेर्नुहोस् त, बहुत सजिलो। People often say summer time for daylight saving time. अब जानु पर्यो फर्स्ट प्याराग्राफमा खोज्नु पर्यो। प्रभुहरू फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा खोज्ने। के भन्दैछ? For the century time was a measured by the position of the sun with the use of sundials and sundials none was the recognized when the sun was at the highest in the sky and cities would set their clock by this apparent solar time, even though some cities would often to be the slightly different time, daylight saving time, sometimes called summer time हो रहेछ। Daylight saving time भनेको चाहिँ समर टाइम पनि रहेछ। DST को मिनिङ के रहेछ? डेलाइट सेभिङ टाइम भनेको चाहिँ समर टाइम पनि रहेछ। एक्ज्याक्टली यही कुरा छ भनेपछि ट्रु कि फल्स? ट्रु नि। एक्ज्याक्टली त्यही कुरा हो भने त ट्रु भन्नु पर्यो। यसै गरी सबै एन्सरको एन्सर खोज्ने। True. Benjamin Franklin wrote an essay an economical project. Economical project भन्ने बेन्जामिन फ्र्याङ्कलिनले लेखेको हो कि होइन? अब जहाँ यो फर्स्ट क्वेसनको एन्सर भेटाउनु भयो, सेकेन्ड क्वेसनको एन्सर त्योभन्दा पछाडिदेखि खोज्ने है प्याराप्यारी। अहिले भन्दैछु, सेकेन्ड क्वेसनको एन्सर त्योभन्दा पछाडिदेखि खोज्ने। तपाईँले क्लासमा योभन्दा फेन्टास्टिक तरिकाले सिक्नुहुन्छ। 10वटा तपाईँले चाहिँ यो क्वेसन्सहरूलाई सल्युसन गर्न सिक्नुहुन्छ। 10वटा मात्र के भन्दाखेरि अनसिन्स प्यासेज, 10वटा अनसिन्स प्यासेजलाई प्र्याक्टिस गर्न सिक्नु भने तपाईँले एक्जाममा हेर्ने बित्तिकै सल्युसन गर्न सक्नुहुन्छ है त्यो क्लासमा, महारिभिजन क्लासमा। So don't forget to join in Maharevision classes. Okay, ल हेर्नुहोस् हो कि होइन भन्ने कुरा चाहिँ अब सेकेन्ड कहाँबाट खोज्नु पर्यो? यहाँ समर टाइमभन्दा पछाडि। Was instituted to make the better use of daylight. Thus clocks are the set forward 1 hour in the spring to move an hour of daylight from the morning to the evening and then set back 1 hour in the fall to return to normal daylight. Benjamin Franklin first conceived the idea of daylight saving during his tenure as an American delegate in Paris in 1784 and wrote about it extensively in his essay in an economical project. हो रहेछ, एक्ज्याक्टली सेम छ, सेम छ। मासतिर खोज्न जाने होइन, तलतिर खोज्नु पर्यो, जहाँबाट एन्सर भेटिन्छ त्यहाँभन्दा तलतिर। ट्रु ट्रु, सबै क्वेसनको एन्सर यसै गरी लेख्ने है त। ल ट्रु। अरू क्वेसन यो सल्भ गर्नु पर्यो, यो सबै सल्भ गर्नुहोस् ल, सबै क्वेसन्सहरू सल्भ गर्नुहोस् तपाईँहरूको काम। अब सी नम्बर हेर्नुहोस्, read the text again and answer the following questions in one sentence each. एउटा क्वेसन्सको एक नम्बर पाउनुहुन्छ। So what is the meaning of stand for DST? First क्वेसनको answer first प्याराग्राफमा, फेरि पनि रिपिट गर्दैछु, फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा जहाँ DST देख्नुहुन्छ त्यहाँदेखि त्यसको फुल स्टपसम्म सारिदिने, जसलाई आउँदैन।
आउँदै नआउने साथीहरूको लागि चाहिँ जहाँ डिएसटी देख्नुहुन्छ त्यहाँदेखि त्यहाँ तलसम्म फुल स्टपसम्म सारिदिने, एक नम्बर आयो, एक नम्बर त्यसै आयो। ल हेर्नुहोस् डिएसटीको स्ट्यान्ड के रहेछ, फेरि सुरुमा जाने, डिएसटी कहाँ देख्नु भएको छ, यहाँ देख्नु भएको छ। डिएसटी त सुरुमै देखिएको छ है। सो के रहेछ डिएसटीको मिनिङ? ओके, यहाँदेखि अब हेर्नुहोस् है, एन्सर लेख्ने कुरा जहिले पनि एन्सर लेख्दाखेरि तपाईँहरूले के गर्नु पर्यो, क्वेसन सार्नु पर्यो। पहिला क्वेसन सार्ने भनेको यही सार्ने। What does the DST stand for भनेको छ। The DST stand for के हो त? अब लेख्ने क्वेसन सार्ने, सुरुमा क्वेसनले के भनेको छ त्यो सार्ने अनि एन्सर लेख्ने। डिएसटी को मिनिङ के अरे? डे लाइट, त्यस पछाडि डे लाइट टाइमिङ भन्ने रहेछ, हो रहेछ। डे लाइट टाइमिङ भन्ने चाहिँ यसको मिनिङ रहेछ। अब तपाईँहरूले के गर्नु पर्यो, यसै गरी खोज्नु पर्यो। The DST stand for daylight timing. जसलाई आउँछ यसरी लेख्ने, जसलाई आउँदैन के गर्ने अरे, यसको मिनिङ अब यहाँदेखि खोजेर लेखिहाल्ने। डे लाइट सेभिङ टाइम भन्दो रहेछ है। Daylight saving time sometimes called summer time was institute make the better use of daylight. यहाँदेखि यहाँसम्म लेख्ने, एक नम्बरको एन्सर एक नम्बर आयो है। जसलाई केही आउँदैन, जहाँ डिएसटी देख्नुहुन्छ त्यहाँदेखि फुल स्टपसम्म सारिदिने, Question answer complete, question answer complete. केही न केही चाहियो, फेल हुने होइन, सबै क्वेसन गर्ने है, केही न केही चाहियो। कुरा बुझ्नुभयो, केही न केही चाहियो। सेकेन्ड क्वेसनको एन्सर जहाँ डिएसटी भेट्नुभयो त्योभन्दा तल डे लाइट सेभिङ टाइम भन्ने रहेछ होइन। Okay, so sometimes is called what? Sometimes is called summer time, summer time पनि भन्दो रहेछ होइन। यति लेखेपछि एक नम्बर आउँछ, आउँछ, 100% आउँछ। Why does Franklin think it was a good idea to move time? Give a reason. उनलाई किन लाग्यो कि योभन्दा फरक तरिकाले हामी त्यहाँ गयौँ भनेदेखि चाहिँ बेस्ट आइडिया थियो उसको लागि। अब कन्सेप्टभन्दा तल खोज्नु पर्यो, जहाँ यो डिएसटी भेट्नुभयो त्यहाँभन्दा तल चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि एन्सर खोज्नु पर्यो। कहाँभन्दा तल भन्दाखेरि यहाँभन्दा तल, डिएसटी भन्दा तल। अब यहाँ हेर्नुहोस् त, अब यो फ्रेङ्कलिन भन्ने कहाँ छ? Benjamin Franklin first conceive the idea of daylight saving during his tenure as an American delegate in Paris in 1784, wrote it extensively in his essay in American Economical Project. It was said the Franklin awake early one morning and was surprised to see the sunlight at such an hour. Always the economist, Franklin believed the practice of moving the time could save the use of candles when the candles were expensive at the time. किन उसलाई आइडिया आयो भन्दाखेरि त्यति बेला ऊ चाहिँ बिहानै है, he wake up early in the morning है, and Franklin believed the practice of moving the time is could save on the use of candles when the candles were expensive at the time. त्यति बेला चाहिँ उनले के सोचे भन्दाखेरि बिहान मान्छे उठ्दै गर्दाखेरि चाहिँ क्यान्डल बालिरहेका हुन्छन्, तर हामीले घाम सँगसँगै उठ्यौँ भनेदेखि चाहिँ एउटा टाइम मेजरमेन्ट गर्न सक्छौँ भन्ने उसलाई लागेछ। त्यही भएर चाहिँ उनले के गरे त भन्दाखेरि प्र्याक्टिस गर्नतिर लागे। उसलाई चाहिँ एउटा आइडिया कन्सिभ भयो भनेर भन्नु पऱ्यो। सो एन्सर सेकेन्डको पनि यहीँ छ, थर्डको योभन्दा तल। यसै गरी खोज्दै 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 जाने। त्यस पछाडि अर्को हेर्नुहोस्, what decision was made in 1925। अब यो डेट खोज्ने, 1925 कहाँ लेखेको छ तपाईँले देखिहाल्नुहुन्छ। 1925 त यहाँनिर अरू टेक्स्टभन्दा फरक परिहाल्छ। अब योभन्दा तल खोज्नु पऱ्यो, फेरि योभन्दा माथि त छैन। 1925 यहाँ छ। It was decide that summer time should begin on the day following the first Saturday in April and close after the first Saturday in October. यही हो आइडिया के रहेछ, यहाँदेखि यहाँसम्म रहेछ। सक्यो। सी नम्बरको एन्सर पनि आयो। सर 1 नम्बर आयो, आयो, 3 नम्बर आइसक्यो, फिक्स आयो, फिक्स आयो, भनेपछि 15मा 15 आउने रहेछ है। स्टेप फलो गर्नु पऱ्यो, रिड क्वेसन केयरफुल्ली, जे क्वेसनमा छ त्यही माथि खोज्ने र फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा खोज्ने, जहाँदेखि सुरु भएको छ त्यसको फुल स्टपसम्म सारिदिने, एन्सर खलास। ओके, ल त्यस पछाडि डी नम्बर र E number. Why do you think DST was called war time during the 1940s? Give your opinion. What is the purpose of the text? यो टेक्स्टको पर्पोज के हो? टाइम मेजरमेन्टको कुरा होला होइन, त्यो लेख्नु पऱ्यो है त। तपाईँले तल पुगिसके पछाडि यो टेक्स्टको पर्पोज के हो भनेर पनि तपाईँले यहाँनिर देखिहाल्नुहुन्छ है त। ठिक छ, ओके। ल अब यति हेरिसके पछाडि फेरि पनि म रिमेम्बर गराउँदैछु, ओन्ली 200मा तपाईँले महारिभिजन क्लासेस पाउनुहुन्छ। त्यसको लागि कमेन्ट बक्समा मैले गुगल फर्म पिन गरिदिएको छु, सबै डिटेलहरू फिलअप गर्ने, ई सेवामा 200 हाल्ने र भरेदेखि नै क्लासेसहरू जोइन गर्न सुरु गरिहाल्ने। आजैदेखि गर्नुहोस्, वैशाखको 13 गतेसम्म तपाईँहरूको रेगुलर स्टुडेन्टहरूको हुन्छ भने जो ब्याक लागेको स्टुडेन्ट हुन्छ वैशाखको 15 गतेसम्म तपाईँहरूको एक्जाम हुनेवाला छ। So see you soon in live classes, त्यसमा हामी अझ बबाल तरिकाले पढ्नेवाला छौँ है त। सब्जेक्ट अकाउन्ट, इङ्ग्लिस, इकोनोमिक्स तिनवटा मध्ये कुनै एउटा पढ्न सक्नुहुन्छ। ओके, टाइमिङ फरक फरक छ। इङ्ग्लिस 9:20देखि 11 PM सम्म, account 8 to 9, economics 6 to 7 मा छ। ओके, सो टाइमिङ सबै कुरा तपाईँले पेमेन्ट गरेपछि पाइहाल्नुहुन्छ। क्वेसन नम्बर 2 मा जहिले पनि तपाईँलाई 75 वर्ड्समा लेख्नुपर्छ। वर्ड म्याटर गर्छ, याद गर्नुहोला। तपाईँले 75 वर्ड्स भनेको छ भने जहिले पनि 2 मार्क्सको लागि यो म्याटर गर्छ है, वर्ड म्याटर गर्छ है। ह्या सर, एक लाइनमा लेख्दा हुँदैन, 2 लाइनमा लेख्दा हुँदैन, हुँदैन। 75 वर्ड्स भनेको छ भने एटलिस्ट तपाईँले 75 अराउन्ड 70 वर्डमा लेख्नै पर्ने हुन्छ। अदरवाइज त्यसको मार्जिन जुन हुन्छ नि, पोर्सन, राइटिङको पोर्सन पुगेन भने पनि मार्क्स आउँदैन कि, तपाईँले जति नै राम्रो लेखे पनि। त्यही भएर थोरै भए पनि लम्ब्याउने चाहिँ कोसिस गर्ने ल। क्वेसन नम्बर 2 मा पनि तपाईँलाई 2 नम्बर गोटाको 5वटा क्वेसन हुन्छ, 10 नम्बर पाउनुहुन्छ लिटरेचर सेक्सनबाट। क्वेसन नम्बर 3 र क्वेसन नम्बर 2 लिटरेचर सेक्सनबाट हुन्छ। अब यस्तै क्वेसन आउँछ, एन्सर कसरी लेख्ने भन्ने कुरा है। Why was the success of Rakesh a matter of discussion in the neighborhood, the devoted son? राकेशको जुन सक्सेस छ त्यो चाहिँ उसको छिमेकीहरूमा किन एउटा डिस्कसनको विषयवस्तु बन्यो भन्दैछ। यो the devoted सनबाट अनिता देसाईले लेखेको जुन स्टोरी छ त्यसको बारेमा चाहिँ यहाँ हामीलाई दिएको छ क्वेसन। सो सबैभन्दा सुरुमा तपाईँले के गर्ने, यसको जहाँबाट सुरु भएको छ त्यहाँबाट के गर्ने, तपाईँले सार्ने, यहाँबाट सार्ने। Why was भनेको छ नि, सो बिकजबाट हामीले लास्टमा चाहिँ एन्सर के आउनु पऱ्यो, बिकजमा आउनु पऱ्यो। सुरुमा क्वेसन जाने, the success of Rakesh a matter of discussion in the neighbourhood because, होइन, Rakesh success was a matter of great discussion because, किन, because he was the first person in his family and neighbourhood to reach such academic heights. उसले के गरेको थियो त भन्दाखेरि मेडिकल एक्जामिनेसन्समा टप गर्ने र कलेज जाने पहिलो व्यक्ति थियो। यति हो क्वेसनको एन्सर चाहिँ, यसले खोजेको यति हो, तर यसलाई नै अब इलाबोरेट गर्ने, यसलाई भन्छ क्वेसनको statement, statement of the answer. जहिले पनि एन्सरको की पोइन्टलाई सुरुमा लेख्ने कुरा बुझ्नुभयो। अब सुरुमा लेख्ने, अब डिस्क्राइब गरिदिने कि यति भइसके पछाडि मेन क्वेसनले खोजेको यति हो, तर तपाईँले 75 वर्डमा लेख्न भनेको छ, यति त 75 वर्ड पुगेन, यो त धेरैमा धेरै भयो 15-20 वर्डको होला, बाँकी रहेको 50 वर्ड्स लेख्न पर्यो अब तपाईँले। Despite his humble background, his father's being as a uneducated kerosene dealer, Rakesh topped the century country in his medical exams. More importantly, the neighbors were impressed by his humility despite his success and his time in America. He remained a devoted son who touched his father's feet, blessing the professional brilliance with the traditional values. हैन, त्यो भइसके पछाडि चाहिँ एउटा ग्रेट डिस्कसन भएको थियो। कुरा त यही हो हैन, ऊ चाहिँ फर्स्ट पर्सन थियो फ्यामिलीबाट जान पाउने, इन्डियाको एउटा कुनै फ्यामिलीमा अमेरिकाको एउटा मेडिकल एक्जामिनेसनमा उसले चाहिँ देशैभरिबाट टप गरेको थियो, अमेरिकाको ग्रेट हस्पिटलमा उसले अपर्च्युनिटी पाएको थियो, इम्प्लोइड भएको थियो। त्यो भइसके पछाडि एउटा डिस्कसनको केस बनेको थियो भनेर भन्नुपर्ने। लेख्ने चाहिँ त्यति नै हो फेरि है। अरूमा पनि क्वेसन आउँछ। Describe the irritating things that the people do with the strange old man, a very old man with enormous wing. यो जुन तपाईँको छ गार्गियल गार्गिया मार्क्युजले लेखेको यो है story, a very old man with enormous wing, एउटा बुढो मान्छे जसको उड्ने इच्छा छ भन्ने छ। अब यसले खोजेको के, इरिटेटिङ थिङ के हो त्यो मात्रै लेख्नु पऱ्यो क्या। तपाईँको एन्सर कहाँ आउनु पऱ्यो, the irritating things that people अथवा भनौँ old people do with the strange old man, होइन, the irritating things that people do with the strange old man such as के के होला, डिसरेस्पेक्टफुल एउटा होइन, त्यस पछाडि अर्को क्रुअल, एकदम धेरै के गर्ने भन्दाखेरि एनिमल्सको जस्तो ट्रिट गर्ने, डिसरेस्पेक्टफुल गर्ने। त्यस पछाडि अर्को the gather around him like the spectacles, poke him with the sticks and throw food at him as he were an animal, होइन। उनीहरूलाई के गर्ने, ओहो कस्तो गनाउने मान्छे रहेछ, एनिमल्सको जस्तो फुत्त फालिदिने होइन, खानेकुरा पनि उसलाई चाहिँ स्टिक लिएर जिस्काउने, पोक गर्ने है, स्पेक्टल्सको रूपमा उनीहरूलाई हेर्ने, यस्तो प्रकृतिले चाहिँ यो ओल्ड म्यानलाई के गरेको थियो त, ट्रिट गरेका थिए त्यहाँका मान्छेहरूले।
अब यही कुरा लेख्ने, some burn him with the hot iron to make him move. त्यहाँबाट उसलाई हिँडाउनको लागि कसै कसैले त के गर्थे, आइरन लगेर घोच्ने काम पनि गर्थे। Instead of showing the kindness, kindness देखाउनुको सट्टा होइन, they laugh at him, हाँस्थे, टेस्ट हिम, उनलाई चाहिँ के गर्न खोज्थे, जिस्काउन खोज्थे, exploit him for the entertainment and revealing human insensitivity and the lack of compassions. भनेको चाहिँ उनीहरू बिचमा चाहिँ के थिएन, धैर्यता थिएन, उनीहरू बिचमा मानवता थिएन, मानवता हराए जस्तो व्यवहार गर्थे। अब यति भएपछि त एन्सर आइगयो नि, पुगेको नि। यति लेखेपछि कति मार्क्स आउँछ? 2 मार्क्स आउँछ, आउँछ, गजबले आउँछ, गजबले आउँछ। तर लेख्नु चाहिँ पर्यो। सबैभन्दा सुरुको एन्सर के हुनु पर्यो? स्टेटमेन्ट हुनु पर्यो। एन्सर स्टेटमेन्ट, एन्सरले जे खोजेको छ त्यही लेख्ने, लेखेकै कुरालाई अनि फेरि डिस्क्राइब गरिदिने है जहिले पनि। Human beings are connected with hopes. मान्छेहरू सबै केसँग छन्? आशावादी छन्। Do you agree or disagree with this statement? Give reason. तपाईँ के हुनुहुन्छ, एग्री हुनुहुन्छ अथवा हुनुहुन्न? The awaken as बिन ओक्रीले लेखेको होइन त। नाइजेरियन पिपलहरूको लागि चाहिँ जब तपाईँको सिभिल वार भयो, त्यस पछाडि मान्छेहरूले होप, त्यस पछाडि उनीहरूले चाहिँ अनइम्प्लोइमेन्ट, एजुकेसनसँगको सेभेरिटी त्यो फेस गरिसके पछाडि हामीसँग नयाँ चाहिँ एउटा युगको खोज छ, होप छ भन्ने प्रकृतिको थियो होइन। सो अब तपाईँ एग्री हुनुहुन्छ अथवा हुनुहुन्न भनेको छ। अब हुनुहुन्छ भने यस I agree भन्नु पर्यो। Yes I agree with human beings, because all hopes, all human beings hopes are connected with each other भनेर लेख्नु पर्यो सुरुमा है। Yes I fully agree with this statement. In Awakening Age, Ben Okri suggests that the hope is the vital force that allow the people to transcend past suffering and poverty. जसले चाहिँ के गर्छ, ट्रान्सेन्ड भनेको त्योबाट निक्लिनको लागि हेल्प गर्छ। It acts as a bridge between the fragmented painful past and unified prosperous future. समृद्धशाली future बनाउनको लागि हेल्प गर्छ। त्यही हो नि त, होप एकअर्कासँग कनेक्टेड हुन्छ। यसलाई भन्छ थेसिस स्टेटमेन्ट एन्सर भन्छ। जहिले पनि स्टेटमेन्ट एन्सर हुनु पर्यो क्या। एक्ज्याक्टली फ्याक्ट कुरा तपाईँले सुरुमा क्वेसनले जे मागेको छ त्यही लेख्ने, अनि त्यस पछाडि अराउन्ड 60-70 वर्ड लेख्नुभयो भने एक्ज्याक्टली मार्क्स आइ नै हाल्छ। सो don't worry है। सी नम्बरमा, do you agree with the author views that the history has been major debatable issue in this present world? ह्युमिलिटीबाट छ, युवल नोआ हेरारीले लेख्नु भएको। अब यहाँ हेर्नुहोस्, yes I agree, history is often written by the victors, making its subjective matter rather than as absolute truth. Yuval Noah Harari suggests that different nations and the religions use the history to claim the superiority or justify current political agenda. उनीहरू के गर्छन्, पृथ्वीको बीचमा बसेर सबै रिलिजियनले, सबै कन्ट्रीले चाहिँ यो जति पनि ह्युमिलिटी, नम्रता, भद्रता भन्ने वर्ड छ हाम्रोबाट आएको भनेर भन्छन्। यस I agree, अझै पनि डिबेटेबल छ भनेर भन्नु पर्यो। किन छ भन्ने कुरा चाहिँ अब यहाँबाट तपाईँले लेख्ने है। किन छ भन्ने कुरा चाहिँ अब यही कुरालाई एक्सर्साइजलाई के गर्ने हो त, इलाबोरेट गर्ने, डिफाइन गर्ने काम त हो। यति हो। एन्सर लेख्दाखेरि जहिले पनि यसरी लेख्नु पर्यो है। हेर्नुहोस् त, how can wisdom be taught, give example है। विजडम कसरी सिकिन्छ भन्दाखेरि एउटा कम्प्रिहेन्सिभ हुन्छ होइन, जसले हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले विजडमलाई चाहिँ एउटा इन्करेजको पार्टको रूपमा लिन सक्छौँ है। हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि feeling for the ends of life, जब हामीले के गर्दैनौँ, फ्याक्टको कुरा पछि लाग्दैनौँ, फ्याक्ट के हो लाइफमा चाहिँ रिजल्ट प्रड्युस गर्न लाग्दैनौँ, त्यस्तो प्रकृतिलाई चाहिँ बर्ट्रेन्ड रुसेलले के गरेका छन्, अभोइड गरेका छन्। सो that इक्जाम्पलको लागि मैले यहाँ तपाईँलाई इक्जाम्पल समेत दिएर अनि मेन कुरालाई चाहिँ हाइलाइट गरेर लेखिदिएको छु है। So you can read it out yourself, okay. सबैजनाले यसै गरी एन्सरहरू लेख्नु पर्यो ल। एक्जाममा यस्तै क्वेसन्सहरू सोध्छ। मैले हरेक च्याप्टरबाट तपाईँहरूलाई चाहिने क्वेसन्स एन्सर त्यति पिडिएफ पढेपछि 20 मार्क्स फिक्स आउने गरी तपाईँहरूलाई म क्लासेसमा दिन्छु। Don't worry, 20 marks fix आउने गरी क्वेसन एन्सर सहित म दिनेवाला छु। सो चाँडोभन्दा चाँडो क्लासेसमा चाहिँ जोइन गर्नु पर्यो है। How does the famous actress try to convince the young woman about the matter of husband? यो वान एक्ट एन्ड प्लेबाट छ, कसरी लेख्ने मैले भन्दैकै छु, त्यो गर्न सकिहाल्नुहुन्छ। Okay, question number 3, long answer भन्दैछ है। सो लङ एन्सर वर्ड्स कतिको हुनुपर्छ? अराउन्ड 150 को हुनुपर्छ है। लङ एन्सर चाहिँ 150 शब्दमा लेख्नुपर्छ। सो गनेर लेख्ने होइन, अराउन्ड 150 वर्ड्स चाहिँ के हुनु पर्यो, पुग्नु पर्यो क्या। त्यतिसम्म तपाईँहरूले लेख्नुभयो भने इनफ हुन्छ, इनफ इनफ इनफ। त्यति चाहिँ तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो है। सो यहाँ हेर्नुहोस् त, sketch the character of Monsieur Dunant facing death है। अब तपाईँले यहाँनिर यो फेसिङ डेथ जुन छ, फेसिङ डेथको स्केच the character है, यो मन्सियर डुनानको बारेमा चाहिँ फेसिङ डेथको जुन स्टोरी, जुन वान एक्टिङ प्ले छ त्यहाँबाट तपाईँले लेख्नु पर्यो है। मेजर मेजर कुराहरू ट्याक्क लेख्नु पर्यो। Explain the following lines with the reference to the context भनेको छ। तल दिएको कन्टेक्स्टलाई के गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो। तपाईँले यहाँ लाइन दिएको छ, पोएमबाट दिएको छ, कहाँबाट छ भन्दाखेरि the awaken एजबाट छ होइन, I was own my रुटबाट छ। हेर्नुहोस् त, I was my own root and I was all in me, मैले एक्सप्लेन गरिदिएको छु है। यो हामी क्लासेसमा सबै कुरा सिक्छौँ, अहिलेको लागि मैले तपाईँहरूलाई यहाँ प्रेजेन्ट गरेर मात्र देखाएको। How does the play The Bull make the satire on the feudal system of Nepali society of the 18 late century भनेको छ। यो हामीलाई कहाँबाट सोधेको, द बुलबाट सोधेको होइन। भीमनिधि तिवारीले लेखेको जुन त्यो छ जितमान र गोरेको बारेमा है, यसमा चाहिँ भन्न खोजेको छ। ल तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ, यसरी एन्सरहरू लेख्नु पर्यो। 4 नम्बरमा हेर्नुहोस् त, अब फ्री राइटिङमा जान्छौँ। 4, 5, 6 यो तिनवटा क्वेसन्स जहिले पनि 7, 8 र 10 मार्क्सको फ्री राइटिङमा आउँछ, right. Write a story with the hope of the following outlines, give it suitable title and the moral too. तपाईँलाई केही क्लुहरू दिएको छ, त्यो हेर्ने अनि स्टोरी लेख्ने 150 शब्दमा, र त्यसको टाइटल पनि लेख्नु पर्यो अरे। A merchant riding home from a fair, ऊ चाहिँ कतैबाट व्यापारी, मर्चान्ट भनेको व्यापारी, फेयर भनेको मेलाबाट चाहिँ ऊ घर फर्किँदै थियो। A large sum of the money with him, उसँग धेरै पैसा थियो। सडन हेभी रेनफल, त्यहाँ तत्कालै के भयो त, पानी पर्यो होइन। अनि मर्चान्ट गेट वेट्स, ऊ के गर्यो, त्यो व्यापारी भिज्यो है। Shortly after the attack by the robber, चोरी गर्ने जुन डाकाहरू छन् केही समयपछि चाहिँ के गर्यो त भन्दा डाकाहरूले अट्याक गर्यो। रोबर्स एटेम्प्ट टु सुट, रोबर्सले के गर्दैछ भन्दाखेरि रबरीले सुट गर्नको लागि एटेम्प्ट गर्न खोजिरहेको छ, मार्न खोजिरहेको छ। Failure gun powder damp, failure भयो अरे, के भयो, फेलियर भयो भनेको पानी परिरहेको थियो, यो गनको पाउडर चाहिँ भिज्यो होला, ड्याम्प भएछ। The merchant escapes, त्यहाँबाट के भयो, भाग्यो मर्चान्ट है। अब मोरल स्टोरी के हो त भन्दाखेरि कुनै कुनै गाह्रो सिचुएसनमा हामीलाई चाहिँ के हुनसक्छ भन्दा सिचुएसन गाह्रो भए पनि त्यहाँबाट हामीलाई आउने रिजल्ट राम्रो हुनसक्छ भन्ने कुरा। यदि उसको गन चलेको थियो भने उसको डेथ हुनसक्थ्यो, गन चलेन, पानी पर्नु पनि हाम्रो लागि नराम्रो सिचुएसन पनि हाम्रो लागि कहिलेकाहीँ राम्रै रहेछ भन्ने कुरा हो। अब यहाँ हेर्नुहोस्, टाइटल के राख्नुहोस्, फनी राखिदिनुहोस् न, the merchant escape title, ठिक छ। टाइटल के भयो, the merchant escape, scape भनेको भाग्यो त्यहाँबाट, ठिक छ, स्केप, यो टाइटल भयो। अब मैले भिजुअल एलिमेन्ट्स सहित तपाईँहरूलाई राखिदिएको छु, यहाँ हेर्नुहोस् त, the weight scape भनेको मतलब चाहिँ यसको वेटको ठाउँमा चाहिँ मर्चान्ट स्केप भनेर पनि राख्न सकिन्छ है, मर्चान्ट भागो त्यहाँबाट भनेर राख्न पनि सकिन्छ। फर्स्टमा तपाईँले के गर्नु पर्यो, लेख्नु पर्यो, सबै सार्ने मात्रै काम हो क्या यहीँ। A merchant riding home from a fair, merchant चाहिँ घोडामा चढेर आउँदै थियो, ठिक छ, त्यही कुरा लेखेको। A merchant was riding home from a fair carrying a large sum of money with him. Suddenly, comma, a heavy rainstorm broke out. त्यहाँबाट पानी के गर्न थाल्यो, पर्न थाल्यो, खस्न थाल्यो। And soaking the merchants to the skin, के गर्यो, स्किनहरू उसको भिज्न थाल्यो अब है। As he continue on his way, ऊ त्यहाँबाट के गरिरहेको थियो, अगाडि गइरहेको थियो। A robber jumped out and aimed a gun at him. उसले के गर्दैछ अब, अगाडि आएर चाहिँ रोबरले जो चोर्ने मान्छे छ, जो डाका छ, डाकु छ, उसले आएर गन तेर्साइरहेको छ उसको अगाडि। अब के भन्छ, the robber try to shoot, उसले के गर्न खोजेको छ, ट्राई गर्न, सुट गर्न ट्राई गर्दैछ। But the gun wouldn't fire, gun किन भएन, फायर भएन, किन भन्दा the powder was too damp, के गरेको थियो, भिजेको थियो। त्यही कुरा लेखेको छ होइन मैले, यहाँ हेर्नुहोस् त, यही कुरालाई मैले प्याराग्राफमा लेखेको मात्रै, जस्ट तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर भिजुअल एलिमेन्ट सहित मात्रै गरिदिएको छु। Taking advantage of this moment, होइन, त्यो अवस्थाको फाइदा उठाएर the merchant quickly fled and manage to escape the unharmed, केही पनि नभइकन त्यहाँबाट के गर्यो त्यो व्यापारी भाग्यो। यो स्टोरीको मोरल के हो, समटाइम्स कहिलेकाहीँ what seems like bad luck can turn out to be good luck in disguise. भनेको मतलब चाहिँ केही समयमा केही यस्तो सिचुएसन जहाँ चाहिँ हामीलाई ब्याड लक भएको हुनसक्छ, तर त्यसले नै हामीलाई गुड लकको सिचुएसन चाहिँ क्रिएट गरिदिन सक्छ भनेर चाहिँ यो स्टोरीको मोरल भयो। हेर्नुहोस् त कति सजिलो रह्यो लेख्नलाई, जस्ट फिलिङ मात्रै गर्ने होइन। यहाँ के गर्ने, merchant was riding from home from a fair है, by carrying a large sum of money with him. त्यही कुरा होइन, यहाँनिर बाई क्यारिङ भनेको बोकेर आउँदै थियो भनेर भन्नु पऱ्यो नि त होइन, पैसा बोकेर आउँदै थियो भनेर भन्नु पऱ्यो। पैसा लिएर आउनु बोक्नुलाई हामीले क्यारिङ भन्छौँ, क्यारिङ क्यारिङ है। ल ओके, यसरी हामीले सल्युसन गर्नु पऱ्यो। अब सर 7 मार्क्समा पढ्नुपर्ने के, 7 मार्क्समा जहिले स्टोरी सोध्छ सोध्दैन, न्युज स्टोरी पनि सोध्न सक्छ, न्युज स्टोरी पनि सोध्न सक्छ, त्यसै गरी तपाईँको चाहिँ के पनि सोध्न सक्छ, प्याराग्राफ राइटिङ पनि सोध्न सक्छ। यसलाई पनि ट्राई गर्नु पऱ्यो है तपाईँहरूले।
प्याराग्राफ राइटिङ पनि सोध्न सक्छ, त्यस पछाडि न्युज आर्टिकल्स पनि सोध्न सक्छ। याद गर्नु पर्यो, न्युज आर्टिकल सम्झिहाल्ने, लेखिहाल्ने, सबै मैले भिडियो बनाएर हालिदिएको छु है, वान सर्ट बनाएर हालिदिएको छु फ्री राइटिङको 25 मार्क्सको। अर्को के सोध्छ? बार डायग्राम तपाईँहरूलाई चाहिँ के गर्नको लागि बार डायग्राम इलिस्ट्रेसन भनेर सोध्न सक्छ है, इलिस्ट्रेसन भनेर चाहिँ तपाईँहरूलाई सोध्न सक्छ। बार डायग्रामलाई के गर्ने, व्याख्या गर्ने, डिस्क्राइब गर्ने भनेर पनि सोध्न सक्छ। यो पाँचवटा मध्ये कुनै एउटा फिक्स तपाईँहरूलाई है। अहिले यो सोधेको छ, तपाईँहरूको एक्जाममा अरू पनि सोध्न सक्छ। सो 5 नम्बरमा हेर्नुहोस् त, you were away from home for few days because your family problem. तपाईँ तपाईँको घरबाट केही दिन टाढा जाँदै हुनुहुन्छ किनभने तपाईँको फ्यामिलीमा केही प्रब्लम छ। Okay, so as a result त्यसको तपाईँलाई चाहिँ के भयो त भन्दाखेरि रिजल्टमा you were unable to submit your project work meant for your internal assignment on due to late. तपाईँले समयमै तपाईँको असाइनमेन्ट चाहिँ बुझाउन सक्नु भएन किनभने तपाईँको इन्टरनल एक्जामिनेसन चलिरहेको थियो, इन्टरनल असाइनमेन्टको लागि तपाईँले बुझाउनै पर्थ्यो तर बुझाउन सक्नु भएन किनभने तपाईँ घरबाट टाढा हुनुहुन्थ्यो। Write an email to your subject teacher requesting him and her to accept your work and grade it भन्दैछ। भनेको तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब इमेल लेख्नु पर्यो है। इमेल लेख्नु पर्यो कसलाई भन्दाखेरि टिचरलाई, तपाईँको क्लासको टिचरलाई, सब्जेक्ट टिचरलाई मेल लेख्नु पर्यो। म घरभन्दा टाढा छु, यस्तो यस्तो रिजनले गर्दा आएको र मैले गरेको असाइनमेन्टहरू तपाईँलाई पठाइदिएको छु, तपाईँले एक्सेप्ट गर्नु पर्यो। फर्मेट यही हो मेल लेख्ने। सर अब यो 8 मार्क्समा के के सोध्छ? एउटा त तपाईँले जिमेल राइटिङ अथवा इमेल राइटिङ भइहाल्यो, अर्को जब एप्लिकेसन याद गर्नु होला, जब एप्लिकेसन ट्राई गर्नु होला तपाईँहरूले त्यो पनि लेख्नको लागि। त्यस पछाडि बिजनेस लेटर है, बिजनेस लेटर याद गर्नु पर्यो, लेटर टु फ्रेन्ड, यो पाँचवटा मध्ये कुनै एउटा सोध्छ है, लेटर टु फ्रेन्ड है, 8 नम्बरमा लेटर टु फ्रेन्ड्स। त्यस पछाडि अर्को लास्ट के छ? अर्को letter to editor, letter to editor. यो पाँचवटा मध्ये कुनै एउटा सोध्छ। अहिले जिमेल राइटिङ, मेल राइटिङ छ, job application, business letter, letter to editor र लेटर टु फ्रेन्ड्स मध्ये कुनै एउटा फिक्स सोध्छ फाइनल एक्जामिनेसनमा। मलाई लाग्छ job application, letter to editor र इमेल राइटिङ अलिक बढी इम्पोर्टेन्ट छ है। सो तपाईँको जिमेल लेख्नु पऱ्यो, फ्रोम कहाँबाट, टु कसलाई पठाउँदै हुनुहुन्छ, प्रिन्सिपल अथवा क्लास टिचरको जिमेललाई राख्नु पऱ्यो यहाँ इमेललाई। सब्जेक्ट के हो, requesting for project submission, extension and grading भन्छ। भनेको कि त एक्सटेन्सन गरिदिनु पऱ्यो कि त तपाईँले ग्रेड दिनु पऱ्यो फर इन्टरनल असाइनमेन्टको लागि अथवा असेसमेन्टको लागि। डियर टिचर, यहाँ टिचरको नाम मानौँ राम है, टिचरको नाम लेख्नु होला। अब जहिले पनि यसै गरी सुरु गर्नुहोस् है। I hope this email finds you well and happy. I am writing to sincerely apologize for the late submission of my project work for the project title के हो, प्रोजेक्टको नाम के हो, इन्टरनल असाइनमेन्ट। मानौ तपाईँले चाहिँ क्लास 12 को इङ्ग्लिसको, तपाईँको इङ्ग्लिसको टिचरले असाइनमेन्ट दिनुभएको थियो इन्टरनल मार्क्सको लागि। तपाईँले मानौ क्लास 12 इङ्ग्लिस, ठिक छ, class 12 English Maha revision classes assignment for internal assessment भनेर तपाईँले यहाँ लेख्नु पर्यो, ठिक छ। I was unfortunately away from my home for the several days due to the unforeseen family circumstances that required my immediate attention. The period was quite challenging and it is regrettably impacted my the ability to complete the submit my project on the designated due date भन्छ। भनेको मतलब जुन दिएको डेट छ त्यो डेटसम्म मैले सबमिट गर्न सकिनँ भनेर लेख्नु पर्यो। अब लास्टमा तपाईँ के गर्नुहुन्छ, so I sincerely appreciate your time and consideration in reviewing this request. I am happy to meet with you at your convenience to discuss this further if necessary भनेर भन्ने। ओके, सिन्सियरली तपाईँको नाम लेख्ने, तपाईँको रोल नम्बर, स्टुडेन्टको आइडी कार्ड छ भने यो क्लास सेक्सन तपाईँले लास्टमा लेख्नु पर्यो, किन तपाईँले त आफ्नो क्लास टिचरलाई लेख्दै हुनुहुन्छ होइन, यसरी लेख्नु पर्यो है। अरू पनि प्र्याक्टिस गर्ने। ओके, 6 नम्बरमा the price of petroleum product is increasing in the world today. Nepal is not an exception. Nepal Oil Corporations argue that the hike is the result of increasement in the price of petroleum products internationally. Based on this statement, or write in the essay cause and consequences of the price hike problem petroleum भन्दैछ। भनेको तपाईँले एसे लेख्नु पर्यो। पेट्रोलियम प्रोडक्टको चाहिँ के हुँदैछ, डे बाई डे बढिरहेको छ प्राइस। अब एसे कसरी लेख्ने, प्रिभियस भिडियोहरूमा भनेको छु, लेख्न सकिहाल्नुहुन्छ। ओके, अब पहिला तपाईँले भिजुअलाइज एलिमेन्ट्स हेर्नुहोस्। हाम्रो टपिक के, rising fuel prices cause and consequences, यति मात्रै हो। फ्युलको प्राइस बढ्यो भने तपाईँलाई कज के हुन्छ, कन्सिक्वेन्सेस के हुन्छ, त्यही कुरा लेख्ने त हो। यहाँनिर मैले राखिदिएको छु। जहिले पनि तपाईँले के हुनु पर्यो, इन्ट्रोडक्सन प्याराग्राफ हुनु पर्यो, एनालिटिकल पार्ट हुनु पर्यो, त्यस पछाडि कन्क्लुजन हुनु पर्यो। तिनवटा प्याराग्राफमा जहिले पनि लेख्नै पर्छ यसैलाई है, यति चाहिँ नबिर्सिने।
7 number very easy. हेर्नुहोस् त, do as a instructed in the brackets and rewrite the sentence भनेको छ। रिराइट भनेको फेरि लेख्ने है, फेरि एन्सर मात्रै लेख्ने होइन, सेन्टेन्स नै पुरै लेख्ने। The car is old fashioned, car अब पुरानो भयो। I want to buy a much one. अब नयाँ तपाईँ किन्न चाहनुहुन्छ भने चाहिँ नयाँलाई के भनिन्छ? न्युवर, न्यु इयर के भन्दैछ? एडजेक्टिभ भन्दैछ होइन। सो एडजेक्टिभ के गर्नुहुन्छ तपाईँ? नयाँ किन्न चाहनुहुन्छ, न्युवर कार किन्न चाहनुहुन्छ, मच न्युवर वान है। Neither Seema nor her parents. यदि सेन्टेन्समा निदर र नरले सेन्टेन्सलाई जोडेको छ भने जहिले पनि यो खाली ठाउँभन्दा अगाडिको सब्जेक्टलाई कन्सिडर गर्नुपर्छ सब्जेक्ट भर्ब एग्रिमेन्टबाट। प्यारेन्ट्स भनेको के हो? प्लुरल हो। प्लुरलसँग जहिले पनि के लाग्छ? प्लुरल भर्ब लाग्छ, लिभ नै भयो होइन। Why do you stare, तिमी मलाई किन एकहोरो घेरेर हेरिरहेको छौ भनेको कसैलाई एकहोरेर हेर्नु भनेको के हो? एट मी भन्छ है, preposition. You think it is interesting but I think it is ridiculous. Might, should, could, must. तपाईँलाई लाग्छ यो इन्ट्रेस्टिङ हो, तर मलाई लाग्छ यो के हो? यो रेडिकुलस, खत्तम हो भनेपछि तपाईँलाई लाग्न सक्छ नि त। लाग्न सक्छ भनेपछि लाग्नै पर्छ भन्ने छ त छैन, हुनैपर्छ भन्ने छ छैन। सो could हुनसक्छ, माइट भनेको मोस्ट एप्रोप्रिएट के हुन्छ? माइट हुन्छ, किन हुनसक्छ हो नि त। Choose the correct options from the brackets and complete the sentence गरिहाल्यौँ हामीले है। Kalika her breakfast before, before भनेको छ अनि वेन्ट छ भनेको बिफोर प्लस के छ यहाँ अहिले? V2 छ। योभन्दा अगाडि के हुनु पर्यो? पास्ट पार्टिसिपल हुनु पर्यो भनेको V3 हुनु पर्यो। सो V3 Kalika had, त्यस पछाडि choose the correct form of verb have. अब अगाडि हाम्रो पास्ट पार्टिसिपलको फर्मुला के? ह्याड प्लस V3, अनि ह्याभलाई हामीले के बनाउनु छ? पास्ट पार्टिसिपल बनाउनु छ भनेपछि ह्याड ह्याड भयो होइन। ह्याभको V3 भनेको के हुन्छ? ह्याड हुन्छ। So Kalika had had her breakfast भयो होइन। It didn't stop, stop हुने बित्तिकै जहिले पनि के आउँछ यसमा? जेरन्ड आउँछ। वा कति ज्ञानी, सबैलाई थाहा भइसक्यो। कहाँ छ आइएनजी वाला? यहीँ छ। सो के हुन्छ? रेनिङ हुन्छ। Okay, Urmila choose to be a doctor. उर्मिलाले के गर्न चाहन्छन्? डक्टर हुन चाहन्छन्। She wanted to serve the poor, किनभने उनी चाहिँ के गर्न चाहन्छन् त? गरिबलाई सहयोग गर्न चाहन्छन्। भनिसकेपछि कन्जङ्सनमा हाम्रो दुईवटा पार्ट हुन्थ्यो, एउटा कन्सिक्वेन्सेस देखाएर रिजल्ट निकाल्ने हुन्छ भने अर्को भनेको चाहिँ अन्टिल, त्यस पछाडि तपाईँले चाहिँ अनलेस, अनि त्यस पछाडि सो र because लाउने हुन्छ। अन्टिल, अनलेस, सो र बिकजमा के लाग्छ भन्दा because लाग्छ यसमा, किन रिजन देखाइरहेको छ होइन, रिजन देखायो भने because लाग्छ। इन 2072 BS, अब के प्रयोग गर्न भन्दैछ? वेयर, when, that, when. Job time period दिन्छ आँखा चिम्लेर वेन प्रयोग गर्ने होइन। अर्को someone is preparing the tea, passive भोइसमा लाने भनेको छ। प्यासिभ भोइसको फर्मुला सम्झिहाल्नुहोस्, object plus is am are was were के के हो होइन, auxiliary verb plus V3 plus by plus object हो होइन, प्लस सब्जेक्ट हो। अब अब्जेक्ट के छ? अब्जेक्ट यहाँ हेर्नुहोस् त, the T छ। द टीलाई अगाडि राख्ने, the T, the T भनेको सिङ्गुलर is आयो। यदि कुनै पनि सेन्टेन्समा आइएनजी लागेको छ भने त्यसलाई बिङ बनाउनै पर्छ। V4 already छ भने अब यसको V3 बनाउने, प्रिपेयर्ड, प्रिपेयर्ड बाई सोमवान लेखे नि हुन्छ, नलेखे पनि हुन्छ। The tea is being prepared यति मात्रै लेखे नि हुन्छ, अथवा बाई सोमवान लेखे नि हुन्छ, नलेखे नि हुन्छ। अर्को जेमा हेर्नुहोस् त, I am good listener but not good speaker. म सुन्न चाहिँ राम्रो सुन्छु तर बोल्न चाहिँ तपाईँको राम्रो बोल्दिनँ भन्छ। Report the sentence starting with he say. He सेबाट सुरु गर्नु पर्यो। He says, कमा र इन्भर्टेड कमालाई हटाउन के को प्रयोग गर्ने? द्याटको प्रयोग गर्ने हो। आई भनेको जहिले पनि केसँग तपाईँको के अनुसारले चेन्ज हुन्छ? जहिले पनि सब्जेक्ट अनुसारले चेन्ज हुन्छ। आई भनेको को? म। म भनेको को हो त यहाँ अहिले? ही हो होइन, ही। अनि इजेमार छ भने वाज वेयर बनाउनु पर्छ, वाज लाग्छ हीसँग। अ गुड लिसनर, बाँकी रहेको जस्ताको तस्तै सार्ने होइन त। Listener but not a good speaker, but not a good speaker. हामी ग्रामरको इच टपिकको 500 प्लस क्वेसन्सहरूलाई सल्युसन गर्छौँ, त्यही भएर महारिभिजन क्लासेस चाहिँ जोइन गर्न नछुटाउने, हेर्दै आउँछ यो सबै कति चाहिँ सजिलो रहेछ भनेर। Okay, which of the following words has the voice consonant sound? Consonant sound wash a आइरहेको छ, ग्लोभ्स अ आइरहेको छ, वाच अ आइरहेको छ, क आइरहेको छ, that means II. Which of the following words has the distinctive initial consonant sound भनेको छ, that means distinctive अरूभन्दा डिफ्रेन्ट कसरी छ भन्ने कुरा है। थिम्स, थिन, थोम्स, त्यस पछाडि थोमस, thank. त्यस पछाडि तपाईँको के छ? थिम्स, थिन, थो, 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 थ अलिक डिफ्रेन्स आइरहेको छ, that means आइआईको भयो होइन। How many syllables are in the word wonderful? Syllables भन्ने बित्तिकै जतिवटा भवेल साउन्ड छ त्यतिवटा, याद गर्नु है, जतिवटा भवेल साउन्ड छ त्यतिवटा सेलेबल्स हुन्छ होइन, त्यतिवटा सेलेबल्स हुन्छ। यति त हामीले थाहा हुनु पर्यो। अब जस्तो vowel sound A E I O U हो, यसलाई प्रोनाउन्स गर्नुहोस् त वन, ठिक छ, डर, फुल यसरी प्रोनाउन्स गर्नुहुन्छ। यो तिनवटालाई प्रोनाउन्स गर्दाखेरि हेर्नुहोस्, 1 एउटा भोवेल साउन्ड, डर दुईवटा भोवेल साउन्ड, एफयुएल फुल भनेपछि तिनवटा भोवेल साउन्ड, कतिवटा? 3, 3 भनेपछि आइआईको एन्सर हुने भयो होइन। Choose the correct spelling 90, नै त 90 भयो, 90 होइन, 9 लेख्नुहोस्, NINE 9 अनि प्लस टी 90 भनेपछि 90को स्पेलिङ यो होइन। अर्को हेर्नुहोस्, I love her head over the hill भनेको तपाईँले I love her head, उसको टाउको मलाई मनपर्छ, ओभर the hill भनेको चाहिँ जति बेला पनि उसको मनपर्छ भन्ने कुरा होइन। हामीले के गर्नु पर्यो त भन्दाखेरि यसमा बुझ्नुपर्ने लभ हर टु मच है, माया गरेको धेरै भन्ने कुरा चाहिँ यसमा देखाउनु पर्यो। ओके, यति हेरिसकेपछि मजाले गर्न सक्नुहुन्छ।
हेलो क्लास 12 को स्टुडेन्ट्सहरू, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। धेरैजनाको कमेन्ट आइरहेको थियो, सर हामीले नोट्सहरू कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने, एउटा इन्स्ट्रक्सनको भिडियो बनाउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। So as per your wish मैले भिडियो बनाउँदैछु। हजुरहरूले फ्री अफ कस्टको नोट प्लस भिडियो चाहिन्छ भनेदेखि चाहिँ पहिला सबैभन्दा सुरुमा हजुर आफ्नो मोबाइलको अथवा ल्यापटपमा क्रोममा जानु होला है। क्रोम भनेको तपाईँले जहाँ इन्टरनेटमा केही कुराहरू सर्च गर्नुहुन्छ, लाइक तपाईँको फायरफक्स हुनसक्छ, सफारी हुनसक्छ होइन, त्यसै गरी तपाईँको माइक्रोसफ्ट 365 हुनसक्छ, जो पनि हुनसक्छ, जे पनि हुनसक्छ, तपाईँले सर्च गर्ने ठाउँमा जानु होला। गइसके पछाडि सिम्पली तपाईँलाई कुन सब्जेक्टको नोट्स चाहिएको छ, मानौ तपाईँलाई क्लास 12 को अकाउन्ट चाहिएको छ, क्लास 12 अकाउन्ट नोट्स 2082 अनि साइडमा हजुरले एनडी गुरु भनेर राख्नु होला है, फर्स्टमा सर्च गर्ने तरिका। त्यस पछाडि हजुरले सुरुमा यहाँ देख्नुहुन्छ, एकचोटि हेर्नुहोस् त, class 12 account notes NEB all chapter PDF solution भनेर यहाँ देख्नुभयो, राइट। यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसके पछाडि हजुरले एकैछिन टाइम लिन्छ, लोड हुन्छ है, अनि अलिक तलतिर जानु होला। यहाँ गइसके पछाडि हजुरले दुई तिनवटा अप्सन देख्नुहुन्छ। फर्स्टमा तपाईँले अप्सन के देखिरहनु भएको छ, यहाँ डाउनलोड नोट्स भनेको छ। यो सबै ओल्ड is gold हो, 2083 को ओल्ड is gold यहाँनिर तपाईँहरूले पाउनुहुन्छ। यो डाउनलोड नोट्स भनेको चाहिँ यो ओल्ड is गोल्डको बटन है, तपाईँले त्यहाँ जानु पऱ्यो, त्यहाँ गएर तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। थोरै तल स्क्रोल गरेर गइसके पछाडि हजुरले च्याप्टर वाइज नोट्सहरू देख्नुहुन्छ। सो च्याप्टर 1 कम्पनी फर्मेसन भनेको छ, यहाँबाट हजुरलाई 7 मार्क्ससम्मको सोध्ने भयो होइन। कम्प्लिट यहाँनिर पिडिएफ नोट्स छ। मोबाइलबाट हेर्दाखेरि तपाईँले यो चाहिँ यसरी भ्यू चाहिँ पाउनुहुन्न, जस हजुरले यहाँ डाउनलोड गर्ने अप्सन पाउनुहुन्छ, राइट। अब यहाँको भिडियो पनि छ, ठिक छ, भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले। च्याप्टर 2 को issue of share for cash भन्ने छ। यहाँनिर सबैभन्दा सुरुमा तपाईँले नोट्स डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ डाउनलोड भनेको अप्सनमा क्लिक गर्नु पर्यो। भिडियो हेर्न चाहनुहुन्छ भने यहाँ भिडियोमा क्लिक गर्नु पर्यो। यसरी हरेक च्याप्टरको यसै गरी हजुरले सबै नोट प्लस भिडियो सबै है, ठिक छ,
एकचोटि लाइभमा चेक गरेर त दिपेन्द्र भाइ, फ्लुएन्टली आइरहेछ?
हजुर सर, युट्युबमा।
यसरी तपाईँले यहाँबाट हेर्न सक्नुभयो, राइट। सबै च्याप्टरको सबै टपिकलाई कभर गरेर फ्री अफ कस्टमा नोट प्लस भिडियो, ओके, सबै कुराहरू यहाँनिर छ। अनि त्यस पछाडि तपाईँको कम्प्लिट सल्युसन, महारिभिजनको यता त्यता मोडल क्वेसन्स सबै कुराहरू तपाईँले यहाँनिर नेपालीबाट नोट, इङ्ग्लिसबाट नोट सबै कुरा पाउनुभयो, राइट। अब तपाईँले अकाउन्टको होइन, मानौ तपाईँले चाहिँ क्लास 12 इङ्ग्लिसको चाहियो, क्लास 12 इङ्ग्लिस नोट्स 2082 अनि एनडी गुरु भनेर सर्च गर्नु होला है, यसरी सर्च गर्नु पऱ्यो। त्यस पछाडि हजुरले यहाँ तल अलिकति गइसकेपछि क्लास 12 इङ्ग्लिस नोट्स पिडिएफ भन्ने देख्नुहुन्छ। सो यहाँ क्लिक गर्नु होला है। यहाँ क्लिक गरिसके पछाडि अब तपाईँ क्लास 12 को इङ्ग्लिस नोट्समा इन्टर गर्नुभयो। सबैभन्दा सुरुमा तपाईँले why this notes भन्ने कुरा तपाईँले हेर्नु होला, ठिक छ। तपाईँले यहाँ के के कुरा पाउनुहुन्छ भन्ने कुरा पनि हेर्नु होला। जस्तो हामीले पढ्नुपर्ने कुराहरू के के, लिट्रेचरबाट 20 मार्क्स सोध्छ, ग्रामरबाट 10 मार्क्स सोध्छ, भोकाबुलरीबाट 5 मार्क्स, फ्री राइटिङबाट 25, अनसेन्स प्यासेजबाट 15 गरेर टोटल तपाईँको कति हो 75 र पास मार्क्स भनेको 27 मात्रै। अब फ्री राइटिङको तपाईँको सबै कुराहरू छ यहाँ हेर्नुहोस् त, लेटर, एसे, आर्टिकल्स 10 मार्क्समा सोध्ने क्वेसन्सहरू, नोट्स डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोडमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। अनि 8 मार्क्सको स्ट्रक्चर राइटिङमा प्याराग्राफ, लेटर, आर्टिकल्स 8 मार्क्सको यहाँनिर छ, 7 मार्क्समा सोध्ने यहाँनिर छ सबै कुराहरू है, ठिक छ। नोट डाउनलोड गर्ने यहाँ क्लिक गर्ने, भिडियोको लागि वाचमा भिडियो क्लिक गर्ने। अनि ग्रामरको लागि चाहिँ तपाईँले अल च्याप्टरको नोट्स यहाँ क्लिक गर्नु पऱ्यो, अल ग्रामरको भिडियो हेर्ने यहाँ क्लिक गर्नु पऱ्यो है वाच भिडियोमा। भोकाबुलरीको पनि डाउनलोड गर्ने यहाँ, भिडियो हेर्ने यहाँ, ओके। सो लिट्रेचर सेक्सनको सेम, लिट्रेचरको सबै सब्जेक्टको नोट्सको लागि यहाँ क्लिक गर्ने, भिडियोको लागि यहाँनिर क्लिक गरेर भिडियोजहरू हेर्ने, राइट। अनसेन्स प्यासेजको हजुरले 5वटा अनसेन्स प्यासेज यहाँ पाउनुहुन्छ, combine 5 unseen passage with answer यहाँनिर क्लिक गर्ने अनि भिडियोको लागि यहाँ क्लिक गर्ने अनसेन्स प्यासेजको है। अनि 5 इयर्सको, पास्ट 5 इयर्सको मोडल क्वेसन्सको लागि चाहिँ हजुरले यहाँ भ्यू मोडल क्वेसन्स भनेर अप्सन छ, यहाँ क्लिक गरेर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र हजुरलाई अनलाइन क्लास चाहिएको छ भने चाहिँ वाट्सएपमा हामीलाई कन्ट्याक्ट गर्ने, राइट। अनि तपाईँलाई अरू सब्जेक्टको पनि चाहिएको छ भने तपाईँले यहाँ भिजिट क्लास 12 नोट्स भनेको छ, यहाँ क्लिक गर्नुभयो भने क्लास 12 को नोट्समा पुग्नुहुन्छ। त्यस पछाडि यहाँनिर तपाईँलाई पार्टिकुलर कुन सब्जेक्टको नोट्स चाहिएको छ सबै सब्जेक्टको छ, right. Accountancy, social study, Nepali, computer science, English, economics, business study, सबै सब्जेक्टको पार्टिकुलर सबै सब्जेक्टको छ। हजुरले स्पेसिफिक च्याप्टरको खोज्ने तरिका यो होइन भने चाहिँ तपाईँले एनडी गुरु भन्ने यहाँनिर सर्च गर्ने, एनडी गुरु भनेर सर्च गरिसके पछाडि हजुरले इन्टर गरिदिने। सो फर्स्टमा हाम्रो आउँछ यहाँनिर क्लिक गर्ने है। यहाँ क्लिक गरिसके पछाडि अब तपाईँको यस्तो प्रकृतिको के खुल्छ त भन्दाखेरि इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसके पछाडि हजुरले यहाँ माथि अप्सन हेर्नुहोस् त एकचोटि, क्लास 12मा क्लिक गर्नुभयो भने सबै सब्जेक्टको यहाँ छ, बिबिएसमा क्लिक गर्नुभयो भने बिबिएसको सबै यहाँ छ, कोर्सहरू हाम्रो हेर्नुभयो भने कोर्सहरू सबै यहीँ छ। अर्को नोट्स भन्ने अप्सन छ, यहाँ नोट्समा क्लिक गर्नु होला है। अब तपाईँलाई कुन सब्जेक्टको नोट्स चाहिन्छ त यहाँनिर सर्च गर्दा पनि भयो कुन सब्जेक्टको चाहिन्छ, होइन भने क्लास 12को म्यानेजमेन्ट फ्याकल्टीको यहाँ छ, अकाउन्टेन्सी, इकोनोमिक्स, बिजनेस स्टडी, भिडियोको लागि भिडियोमा, नोट्सको लागि नोट्समा है, इङ्ग्लिस, नेपाली, सोसल स्टडी र कम्प्युटर साइन्स। अनि बिबिएसको स्टुडेन्ट हुनुहुन्छ भने बिबिएसको पनि सेम तरिकाले तपाईँले हेर्न सक्नुहुने भयो है। सबै BBS first year, second year, third इयरसम्मको। बिबिएको स्टुडेन्ट हुनुहुन्छ भने insurance, risk management, corporate finance, derivative सबै कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुभयो। तपाईँसँग नोट्स छ भने पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ, तपाईँको नाम, कलेज, युनिभर्सिटी, एड्रेस हालेर आफूसँग भएको नोट्स चाहिँ तपाईँले इन्हान्स गर्न सक्नुहुन्छ, अरू साथीहरूलाई दिन सक्नुहुन्छ, तपाईँको कन्ट्रिब्युसनले अरू साथीहरूलाई पनि हेल्पफुल हुन्छ है। सो यसरी फ्री अफ कस्टमा तपाईँहरूले नोट्स हेर्न पाउनुभयो हाम्रो वेबसाइटबाट। अब होइन म नोट्स मात्र होइन, मलाई त क्लास लिनु छ भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो गुगल क्लासरुम भन्ने एप छ है। तपाईँ गुगल क्लासरुममा जानुहुन्छ, गइसके पछाडि तपाईँको यहाँनिर के हुन्छ त भन्दाखेरि स्टेप वाइज सबै कुराहरू यहीँ हुन्छ, ठिक छ। सो हामीले चाहिँ हरेक टपिकलाई कभर गरेर क्वेसन्स, भिडियोज सबै कुराहरू यहाँ राखिदिएको हुन्छौँ, हेर्नुहोस् त। अब यो पाउनको लागि चाहिँ यसको लागि हजुरले जस्ट ओन्ली 100 रुपिस मात्रै पे गर्नुपर्छ। गुगल क्लासरुमको लागि चाहिँ 100 रुपिस मात्रै पे गर्नुपर्छ। यसको इन्स्ट्रक्सन भनेको चाहिँ तपाईँले कोड पाउनुहुन्छ गुगल क्लासरुमको है, त्यो कोडमा क्लिक गरेर हजुरले जोइन गर्न सक्नुहुन्छ है। गुगल क्लासरुमको कोड भनेको चाहिँ यस्तै प्रकृतिको कोड हुन्छ यो, यहाँ हेर्नुहोस् त HPM0SPFN, यो कोड हजुरले चाहिँ जोइनमा क्लिक गरेर हालेर चाहिँ, जस्तो मानौँ मैले चाहिँ यो कोड कपी गरेँ, त्यस पछाडि तपाईँले गुगल क्लासरुम फर्स्टमा युज गर्दै गर्दाखेरि चाहिँ यस्तो प्रकृतिको आउँछ। अनि यहाँ प्लस आइकनमा क्लिक गर्नु पऱ्यो, जोइन क्लासमा क्लिक गर्नु पऱ्यो, क्लास कोड तपाईँले यहाँनिर हाल्नु पऱ्यो है, अघिको जुन क्लास कोड छ यो क्लास कोड हाल्नु पऱ्यो यसरी र जोइन गर्नु पऱ्यो। यो हालिसके पछाडि अब म जोइन गर्छु, क्लास वर्कमा जान्छु, त्यस पछाडि मैले यहाँ सबै कुराहरू यसरी हेर्न सक्छु, सबै भिडियोजहरू, सबै नोट्सहरू। यसको लागि चाहिँ जस्ट ओन्ली तपाईँले 100 रुपिस मात्रै पे गर्नुपर्ने हुन्छ। हजुरको इन्डिभिजुअल व्यक्तिको लागि, इन्डिभिजुअल स्टुडेन्ट्सको लागि क्लास कोड फरक हुन्छ। अहिले मैले हालेको, मैले अहिले वान टाइमको लागि मात्रै हो, अर्कोचोटि तपाईँले पे गरिसके पछाडि अर्कै कोड हुन्छ। हजुरले यो कोड ट्राई गर्नुभयो भने के हुँदैन, अहिले भ्यालिडिटी देखाउँदैन। ओके, ल सो सबै कुराहरू यसरी नै हो। फ्री अफ कस्टमा चाहिन्छ भने त्यहाँ गएर हेर्ने, पेड चाहिन्छ भने यहाँ हेर्ने, र त्यस पछाडि तपाईँले 1 our live classes चाहिन्छ भने चाहिँ तल दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्ने।